भन्दा पहिले आफ्नो परिचय दिन चाहन्छु। म सुजित शाह, ह्यालिफ्याक्स कलेज हेरो, म पिजिडी बिजनेस स्टडिज पढ्दैछु। नेपालमा चाहिँ म जनकपुर धाम। यस कार्यक्रमका सभापति महोदयज्यू, सम्पूर्ण अतिथिज्यू तथा अतिथिज्यूहरू, मिडियाबाट पाल्नुभएका साथीहरू तथा अभिभावक, टिचर र नेपालबाट त्यत्रो टाढाबाट ठुलो लक्ष्य लिएर यहाँसम्म पुग्नुभएका सम्पूर्ण साथीहरूमा म यो लन्डनको चिसो चिसो मौसममा नेपालको न्यानो न्यानो अभिवादन टक्र्याउन चाहन्छु। साथीहरू, यहाँ आउनु हाम्रो सानो लक्ष्य होइन कि नेपालबाट बेलायत गएर पढ्नु हामीहरू धेरै ठुलो लक्ष्य लिएर आएका छौँ, तर त्यहाँबाट सोचेको भन्दा हामीहरू धेरै फरक नै पायौँ। त्यहाँ सोचेको छौँ हामी भने 100% भने हामी चाहिँ यहाँ -100मा पाएका छौँ। कसैबाट त्यस्तो कुनै खासै पहल भएको छैन। कलेजमा जाँदाखेरि टिचरले पनि राम्ररी वास्ता गरेका छैन, हाम्रो आफन्तहरूले पनि आफै बिजी हुनुहुन्छ, के गर्न सक्छ, त्यस्तो स्थिति आएको छ। कतिपय नेपाली साथीहरू त फर्केका छन् भनेर म सुनेका छु, तर त्यो वास्तविकता हो कि होइन त्यो मलाई थाहा भएन। त्यहाँबाट आउँदाखेरि कन्सल्टेन्सीहरूले ल लन्डनमा त काम पाएछ अरे, लन्डनको डिग्री भनेको नेपालको लागि ठुलै कुरा हो, 2 वर्ष बस्यो 50 लाख कमायो, फेरि नेपालमा इस्टाब्लिस भइहाल्छ नि, त्यस्तो त्यस्तो पहल दिने र त्यही कलेजमा अरू विद्यार्थीलाई कम फी तिर्ने। मैले त्यही ह्यालिफ्याक्स कलेजमा म 5600 पाउन्ड तिरेर आएको, तर त्यही कलेजमा अरू स्टुडेन्टहरू 4000 पाउन्ड तिरेर आएका छन्। यस्तो डिस्क्रिमिनेसन फीमा पनि गर्ने कस्तो कन्सल्टेन्सी होला त्यो नेपालको साथीहरू होला, त्यो आफै सोच्नुहोस् न कस्तो हाल होला। अनि नेपालमा कसको बाउको स्थिति छ र लन्डनको पैसा तिरेर घरबाट पठाएर यहाँ पठाउन सकिन्छ र? सायदै कोही कोही होला, त्यो सायद भन्न पनि गाह्रो होला को को छ र। त्यस्तो स्थिति आएर त्यही यस्तो स्थितिहरूमा हामीहरू त्यहाँ बसेको ठाउँमा हामी 180 तिरिरहेछौँ र एउटा फ्ल्याटमा हामी 10 जना बसिरहेछौँ। न हिटरको व्यवस्था छ, न इन्टरटेनमेन्टको कुनै व्यवस्था छ। यस्तो स्थितिमा हामी बसिरहेका छौँ। यस्तो हाम्रो प्रब्लम मात्रै होइन, अरू साथीहरूको छ। हाम्रो एलएसएसटी पढ्ने साथीहरूको कुनै लेटर लिनु पर्यो भने त्यहाँ 5 पाउन्ड एउटा लेटरको तिर्नु पर्नेछ। त्यो कस्तो स्थिति होला, त्यो कस्तो कलेज होला, यो सबै समस्या बुझ्ने कारण हो। नेपाली साथीहरू एउटा मेसेज सेन्ड गर्नुभएछ, त्यो यहाँहरूलाई म भन्न चाहन्छु। पहिला त्यसको लागि सरी है। युकेमा मोज हुन्छ भनेर टायर 4 पोलिसीमा भिजा लायो, तर युके आएर साह्रै दुःख पाइयो। बाटोमा भेटेको चुरोटको ठुटो पनि खाइयो, काम खोज्दै हजार होटल धाइयो, जुत्ता फाटियो तर काम नपाइयो। साथी हो युके आएर साह्रै दुःख पाइयो। कति दिन भोक भोकै बाटोमा त्यसै धाइयो, तर काम नपाइयो। कति होटलबाट नराम्रो गाली खाइयो, तर काम नपाइयो। साथी हो युके आएर साह्रै दुःख पाइयो। अब त म आफ्नो देश फर्क्दैछु, आफ्नो देशको माटोलाई ढोग्नेछु र आफ्नो देशमा दुःख गर्नेछु। नेपाल पुग्ने बित्तिकै सूर्या चुरोट मोमो र चाउमिन खानेछु र भन्नेछु यो लन्डन फगमा के बस्ने हो। यस्तो यस्तो मेसेजहरू पाएको छु। एउटा अर्को पनि मेसेज छ, न पार्कमा सुत्न पाइन्छ न भन्ने ठाउँमा बस्न पाइन्छ, यता पनि डुलियो उता पनि डुलियो, गोरी र कालीलाई हेर्दै त्यसै कति दिन त त्यसै भुलियो साथी हो। यस्तो यस्तो मेसेजहरू छ। हामी नेपाली शिर उचाली विश्वभरि लम्किन्छ, तर खतम हाम्रो भाग्य कहिले चम्किन्छ। हाम्रो लाइफभरि अन्ध्यारो नै अन्ध्यारो नेपाली साथी हो, जहाँ गयो भने हामी अन्ध्यारो नै अन्ध्यारोमा बसेछौँ। हाम्रो यत्रो नेपाली साथीहरू, नन युके रेजिडेन्ट साथीहरू, दाजुभाइहरू 100,000 जति मैले अहिले भर्खर सुनेको छु, त्यति बस्नुभएछ भने एकजनाले एकजनालाई सेटल गराउन पायो भने कसैले समस्या भोग्नु पर्दैन के। सपोज कसै अहिले हाम्रो कसैको रिफरेन्स छैन, कसैले बस्न त्यहाँ जब खोज्न जाँदा हामी कति ठाउँमा पुगिसकेका छौँ, भ्याकेन्सी छ, सरी नो have vacancy, कुनै ठाउँमा छ भने ड्रप your CV, तर कुनै त्यहाँबाट रिप्लाई आउँदैन के, पाउने चान्सेस नै छैन के। तर यहाँ भएको नेपालीहरूले केही न केही हदसम्म गर्यो भने त्यो समस्याहरू फी तिर्ने, यताउति गर्ने, बस्ने, काम मिलाइदिने, त्यो समस्याहरू हुन्छ कि होला भनेर अरू के भन्नु, यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुक्राएको छु। हस्त, धन्यवाद।
धन्यवाद दिन चाहन्छु म सुजित शाह भाइलाई चाहिँ। उहाँले अत्यन्त मार्मिक हिसाबले आफ्नो कवितात्मक शैलीमा आफ्नो विचारहरू राख्नुभयो र वास्तवमा यस्तै अनुभूति हामीलाई पनि भइराखेको छ। यहाँ बसिरहेको हामी नेपालीहरूलाई पनि कसरी सहयोग गर्न सकिन्छ, यो खालको दर्दनाक खालको स्थिति हामीले भोगिराखेका छौँ हाम्रा भाइ बहिनीहरूले। त्यसले गर्दाखेरि यहाँ बसिराख्नुभएका हाम्रा पुराना, त्यस्तै गरी मञ्चमा आसीन हुनुभएका हाम्रा चाहिँ अतिथिहरू सबैले यो वेदना चाहिँ सुन्नु भएको छ र अब हामीले यसबाट कसरी पार पाउने हैन, त्यो बारेमा अझै पनि हामी छलफल गर्दैछौँ। र यस्तै वेदनाहरू पोख्ने क्रममा म फेरि एकजना सङ्गीता श्रेष्ठ बहिनी आउनु भएको छ। यहाँ सङ्गीता बहिनी हुनुहुन्छ? सङ्गीता श्रेष्ठ हुनुहुन्छ भने तपाईँको विचार राख्नको लागि म अनुरोध गर्न चाहन्छु। र यदि अरू कोही विद्यार्थी भाइ बहिनीहरू फेरि पनि एकजना भाइ बहिनीहरू कोही बोल्न चाहनुहुन्छ भने म तपाईँहरूलाई यहाँ बोल्नको लागि अनुमति दिन्छु 2 मिनटमा। कोही हुनुहुन्छ बोल्न चाहने? अरू पनि हात उठाउनेहरू कोही हुनुहुन्छ? एकजना पछाडिको भाइ आएर चाहिँ आफ्नो विचार चाहिँ राखिदिनुहोस्। छोटो 2 मिनटमा आफ्ना कुराहरू राखिदिनको लागि म अनुरोध गर्न चाहन्छु।
कार्यक्रमका सभापति महोदय, उपस्थित सम्पूर्ण अग्रज बुवा र साथीहरूलाई सर्वप्रथम म राजन बरालको तर्फबाट नमस्कार। साथीहरू, कतिपय साथीहरूले समस्या कुरा आउनुभयो, समस्याहरू सबैले सुनिदिनु भयो। अब म केही समाधानका कुराहरू मैले जे जति जानेछु म त्यति नै बोल्छु। समाधानको सन्दर्भमा अब अग्रज जति बुवाहरू हुनुहुन्छ उहाँहरूले एउटा स्किम निकालिदिनु पर्यो कि कसरी समाधान गर्ने। समाधानका सन्दर्भमा अब कस्तो भन्नुहुन्छ भने यहाँ कतिपय एजेन्सीहरू छन्। अब हाम्रै कामको सन्दर्भमा गर्नुहुन्छ भने अब म सुरुको कन्डिसनमा आएर म सिमीमा गएँ। सिमीमा काम गरेर जाने सन्दर्भमा तपाईँको कस्तो हुन्छ त भन्नुहुन्छ भने हामीले सिमी जस्तो काममा रोटेसन गरेर 2 दिन जान पर्ने भयो विद्यार्थीहरूले, त्यही पनि कति साथीहरूले पाउनु भएन भने अहिले अब त्यस्तै गरेर अरू एजेन्सीहरू छन्। अब यहाँ श्याम थकाली दाइले एउटा प्रोग्राम दिनुभयो, त्यो पछि यहाँ मोहन गुरुङले दिनुभएको छ। त्यस्तै गरेर प्रशान्त बुवा भन्ने हुनुहुन्छ, उहाँले पनि अब डिपेन्डेन्टहरूका लागि विशेष दिइराख्नु भएको छ। त्यस्तै गरेर तपाईँहरू पनि अब सम्पूर्णले क्यार दिनुपर्छ नि भन्दाखेरि मेरो विवेकले जाने अनुसार तपाईँहरूले एउटा यस्तो वेबसाइट खोलिदिनु पर्यो कि त्यो वेबसाइटमा तपाईँहरूले रिफरेन्सको लागि सहयोग गरिदिनु पर्यो विद्यार्थीलाई परेको समस्या बारेमा, पहिलो कुरो। अनि दोस्रो कुरो, भोलि पर्या खण्डमा गएर रिक्वेस्टका शब्दहरू कति बोलिदिनु पर्ने हुन्छ, त्यो कन्डिसनमा तपाईँहरूले रिक्वेस्टका कुराहरू पनि राखिदिनु पर्यो। अनि प्लस अरू अरू सन्दर्भमा अब मैले भन्दाखेरि हामीमा सबैभन्दा पहिला नेपाली पन हुन पर्यो। अब हामीले देख्छौँ यहाँ अग्रज आउनुभएका सम्पूर्णले के गर्नुभएको छ भने कतिले इन्डियन च्यानलहरू हेरिदिनु भएको छ कि हाम्रो नेपाली टिभी छ त्यो नि हेरिदिउँ न, कि पैसै तिर्न नसक्नेले किन इन्डियन हेरिदिने, सकिन्छ भने नेपाली पनि हेरिदिउँ। मेरो भनाइ है, मेरो भनाइ त्यो छ है। अब त्यो अब त्यसमा कतिपय अब कतिका सकारात्मक पक्ष होलान्, कतिका नकारात्मक पक्ष होलान्। अरू अब फीकै सन्दर्भमा पनि अब भोलि सक्नुहुन्छ भने अब कतिलाई अब भिसा एक्सटेन्सन गर्ने बेला प्रब्लम पर्न सक्छ। ब्याङ्क ब्यालेन्स कस्तो हुनुहुन्छ भने एउटा केही उस गरेर ब्याङ्क ब्यालेन्सका सन्दर्भमा पनि हेल्प गरिदिन सक्नुहुन्छ। यी सम्पूर्ण कुराहरूमा तपाईँहरूले हेरिदिनुहोस् भन्दै अब 2 मिनट भन्नुभएको थियो, 3 मिनटै पुग्यो होला सायद है। म त्यति हँसाउन जान्दिनँ, सरी है, त्यही भन्दै मैले राखिदिन्छु।